नयाँ राजनीतिक दलका रूपमा हामीलाई अचेल थाहा छैन किन हो, टेस्ट गरिएका दललाई जस्तै गरी आली आलोचनाहरू पनि आउने गर्दछन्। हामीलाई स्वीकार्य छ, लोकतन्त्रमा आलोचना स्वीकार गर्नुपर्दछ। आलोचनाहरूलाई स्वीकार गर्न सकिएन भने त्यो दल लोकतान्त्रिक हुन सक्दैन, त्यो नेता लोकतान्त्रिक हुन सक्दैन। तर त्यो आलोचना अलि स्वस्थ र स्वच्छ भइदिए राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना मात्रै हो।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यदि सही ढङ्गमा यिनै प्रणालीलाई विश्वास गरेर आउने हो भने आज हेर्नुहोस् न, नयाँ चाहे स्थानीय स्तरमा आएका नयाँ नयाँ नेताहरूको आगमनसँगै अथवा हामी जस्तो नयाँ राजनीतिक दलको आगमनसँगै के पुराना दलहरूमा एउटा दबाव सिर्जना भएको छैन र? उनीहरू दबावमा छैनन् र? अवश्य पनि छन्। उनीहरूसँग अब एउटै मात्र सुविधा छ कि सच्चिने कि सकिने। दलहरू सच्चिएछन् भने लोकतन्त्रका लागि राम्रो कुरा हो, देशका लागि राम्रो कुरा हो। त्यसैले हामी संविधानभित्र, प्रणालीभित्र, शासकीय स्वरूपभित्र भएका अनेकौं प्रश्नहरूलाई थाती राखेर व्यवस्थाभित्रै रहेर अवस्था परिवर्तनको एउटा हुटहुटी बोकेर आएका छौँ। चित्त बुझेका कुराहरू धेरै होलान्, चित्त नबुझेका कुराहरू पनि केही होलान्, तर त्यसलाई हल गर्ने हामीले सोचेको, हामीले जानेको विधि भने नै लोकतन्त्रको आवधिक निर्वाचन नै हो। निर्वाचनका माध्यमबाट जनताको अवस्था परिवर्तन गर्न सकिन्छ भन्ने दृढ विश्वास हामीले बोकेका छौँ र त्यही विश्वासलाई अझ बढी मजबुत पार्नको निमित्त म अहिले पार्टीका अन्य साथीहरूलाई विभिन्न ठाउँमा पठाइवरी खटाइवरी आफू चाहिँ रोल्पा आएको छु, थबाङमा छु यतिखेर। यसको विशेष अर्थ छ। थबाङले एउटा सपना देखेको थियो। जनयुद्धको एपिसेन्टर हो थबाङ। मैले अघि नै भनिहालेँ, नेताहरूको नियतमा मलाई पनि प्रश्न छ, म भन्न सक्दिनँ उहाँहरूको नियत सही थियो या गलत थियो, तर जति जति मानिसले बलिदानी दिए, जति जति मानिसले परिवर्तनको त्यो अग्निकुण्डमा आफूलाई होम्ने निर्णय गरे, उनीहरूको नियतमा कहीँ कतै खोट थिएन। उनीहरू यो देश बनाउनका लागि नै शहीद भएका हुन्, उनीहरू यो देश बन्छ, यो देशका लागि नै भनेर शहीद भएका हुन्, कुनै नेताका लागि भएका होइनन्। नेता त परिवर्तन हुन्छ, समय कालखण्डसँगै खराब नेताहरू पाखा लाग्दै जान्छन्, नयाँ नेताहरू आउँदै गर्छन्, खराब दलहरू जनताको नजरबाट पछाडि पर्दै जान्छन्, नयाँ राजनीतिक दलहरू आउँदै जान्छन्। परिवर्तन एउटा यस्तो सत्य हो जसलाई कसैले पनि नकार्न सक्दैन, त्यो भएरै छोड्छ। कुन रूपमा, कुन दलका रूपमा, कुन नेताका रूपमा आउँछ त्यो भन्न सकिन्न। हुनसक्छ हामी नै हौँ, चाहना हाम्रै छ, हामीले सकेनौँ भने अर्को कोही आउँछ, तर विधि पद्धति लोकतन्त्र जीवित रहिरह्यो भने मात्रै त्यो सम्भव छ। त्यसकारणले हामी लोकतान्त्रिक विधि र पद्धतिमा विश्वास गर्दै यहाँसम्म आएका छौँ। त्यसैले जनतासँग प्रत्यक्ष जोडिनुपर्छ भनेर फरक राजनीतिक दल निर्माण गरेर यहाँ आएका छौँ। यहाँलाई लाग्दो होला यही भएकै दलहरू छन् यहाँ, त्यस बीचमा तिनै कुराहरूलाई मानेर तिनै दलहरू जस्तै अर्को एमाले जस्तो, अर्को काङ्ग्रेस जस्तो, अर्को माओवादी केन्द्र जस्तो दल बन्नका लागि तिमीहरूको आवश्यकता के छ र तिमीहरू के फरक भयो त भनेर धेरैले भन्ने गर्नुहुन्छ। म त्यो सबै फरकहरूको पेरिस त तपाईँलाई बताउन भ्याउँछु होला, भ्याउँदिनँ होला, तर म केही फरक यहाँहरूलाई बताउन चाहन्छु। आज सुन्नु पनि भएको होला, त्यति ध्यान पनि नदिनु भएको हुन सक्ला। जसले सुनिसक्नु भएको छ उहाँहरूका लागि फेरि, जसले सुन्नुभएको छैन उहाँहरूका लागि पहिलो पटक। हामी किन फरक छौँ त्यो कुरा आज संविधान दिवसको अवसरमा र यो ऐतिहासिक रोल्पामा आएर केही भन्न चाहन्छु। पुराना राजनीतिक दलहरूमध्ये हामी बाहेक कुनै दलसँग त्यस्तो विधि छ र जसले उम्मेद्वार चुन्नका लागि प्राइमेरीको व्यवस्था गरेको होस्, प्रारम्भिक निर्वाचनको व्यवस्था गरेको होस्? हामी प्रारम्भिक निर्वाचन मार्फत उम्मेद्वारहरू चुन्दछौँ, अर्थात् केन्द्रको नेतासँग चाकरी गरेर नजिक बसेर छान्ने विधि हामीसँग छैन। त्यसकारण भएका कुनै पनि दलसँग नभएको जो व्यवस्था हाम्रो राजनीतिक दलसँग छ, हामी फरक छौँ। पार्टीको कुनै पनि एउटै समितिमा परिवारका एकै सदस्य बस्न पाइन्न। ठूला राजनीतिक दलका परिवारका सदस्य जति उमेर पुगेका सबै प्राय पार्टीको केन्द्रीय समितिमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा विधानले नै त्यसो गर्न दिँदैन। त्यसकारणले हामी पुराना दल जस्ता होइनौँ, फरक छ। परिवारका एउटै सदस्य, परिवारवादलाई हामीले निस्तेज गरेका छौँ, हामीले बर्खास्त गरेका छौँ, एउटै समितिमा पाइँदैन। अर्को कुरा, राजनीतिक दल अन्य राजनीतिक दलमा जति समय पनि तपाईँ सक्रिय राजनीति गर्न पाउनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा दुई कार्यकाल पछाडि तेस्रो कार्यकाल एउटै पदमा फेरि कोही पनि मान्छे रिपिट हुन पाउँदैन। त्यसकारणले हामी काङ्ग्रेस माओवादी एमाले जस्ता होइनौँ, हामी कहाँ फरक छ। दुई कार्यकालपछि तेस्रो कार्यकाल मैले सभापतिका रूपमा नेतृत्वमा बस्न पाउँदिनँ, त्यसका लागि मैले ठाउँ छोडिदिनु पर्ने हुन्छ र अर्को मानिस आउँछ। कुनै पनि स्थापित राजनीतिक दलमा छ जस्तो मलाई लाग्दैन। त्यसकारणले हामी एउटै हौँ भन्ने जुन भाष्य छ त्यसलाई म अलिकति स्पष्ट पार्ने अनुमति चाहन्छु। आज राजनीतिक दलहरूमा परिवारवाद, आफन्तवाद र कार्यकर्तावाद, भातृ सङ्गठनवादले गिजलेका कारणले आम नागरिकको तहसम्म पुग्नुपर्ने राज्यको पहुँच अड्कियो। जस्तो कि ठेक्कापट्टा, टेन्डर वा लाभका पदहरू, नियुक्तिहरू तिनै मान्छेहरूले प्राप्त गरे जसले पार्टीको भातृ सङ्गठनहरूको नेतृत्व गरे। यो सबै राजनीतिक दलहरूमा तपाईँले देख्नुभएको दलहरूमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा कार्यकर्ता हुँदैनन्, सदस्यहरू हुन्छन् जसले भोट हाल्न पाउँछन् र उनीहरू कुनै भातृ सङ्गठन नभएको हुनाले हामी खुला प्रतिस्पर्धाबाट राजनीतिक नियुक्तिमा विश्वास गर्छौँ। राजनीतिक दलमा काम गरेको, भातृ सङ्गठनमा योगदान दिएका आधारमा, चुनाव प्रचार प्रसारमा हिँडेका आधारमा, व्यवस्थापनमा काम गरेका आधारमा राज्यका पदहरू दिनु भनेको राज्यको स्रोत साधनको दोहन गर्नु हो। नागरिकसम्म पुग्ने कुरालाई रोकेर राखियो, आफ्ना कार्यकर्ताहरूलाई अर्को चुनावका लागि काम लाग्नुपर्छ भनेर ठेक्कापट्टा दिने चलन आयो, जसले गर्दा आम नागरिकसम्म विकास पुग्नै सकेन। त्यसलाई बिचैमा कार्यकर्ताहरूले, भातृ सङ्गठनका पदाधिकारीहरूले लिइदिए। पार्टीको भार राज्यको सम्पत्ति दोहन गरेर राज्यको सम्पत्ति पार्टीका कार्यकर्ताहरूलाई बाँड्नुपर्ने परिस्थिति अन्य राजनीतिक दलमा छ। हामी फरक यस्तो ढङ्गमा छौँ कि हामीसँग कुनै पनि भातृ सङ्गठन छैन, न हामी पार्टीको जीवनकालमा भातृ सङ्गठनको परिकल्पना गर्दछौँ। त्यसकारणले हामी एउटै होइनौँ, हामीलाई एउटै राजनीतिक दलका रूपमा यहाँहरूले हेर्नु हुँदैन भन्ने अपिल म गर्न चाहन्छु।